नमस्कार दर्शकबिनहरू, शुभ प्रभात। युट्युब च्यानल हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकबिनहरूलाई अहिलेको माहौल भनेको सालिराम पुडासैनीको धेरै चर्चामा आइरहेको छ हत्याको कारण। सालिराम पुडासैनीको हत्या प्रकरणपछि पत्रकार रवि लामिछाने प्रहरी हिरासतमा राखेर अहिले अदालतले 5 दिनको म्याद दिएका छन्। यसै क्रममा रवि समर्थन जति पनि नेपालीहरू छन्, जति पनि व्यक्तिहरू छन्, उहाँको हाई हाई उहाँको रिहाईको माग गर्दै विभिन्न ठाउँहरूमा देशैभरि प्रदर्शन भइरहेका छन्। यसै क्रममा पोखरामा भने प्रदर्शनकारी र प्रहरीबीच झडप भएको छ भने केही घाइते भएका छन्। यसै भिडियोमा तपाईँले हेर्न सक्नुहुनेछ। त्यसैगरी पत्रकार सालिराम पुडासैनीको आत्महत्याको प्रकरणमा पक्राउ परेका सञ्चारकर्मी रवि लामिछाने सहित 3 जनालाई 5 दिनको हिरासतमा राख्न जिल्ला अदालतले चितवनले अनुमति दिइसकेका छन्। प्रहरीले लामिछाने सहित पत्रकार युवराज कँडेल, अस्मिता कार्कीलाई शुक्रबार जिल्ला अदालत चितवनमा उपस्थित गराएको थियो। अदालतसँग प्रहरीले 10 दिनको समय मागेकोमा 5 दिन म्याद दिएको छ। पत्रकार सालिराम पुडासैनीको आत्महत्या प्रकरण मुछेपछि प्रहरीले उनीहरूलाई नियन्त्रणमा लिएको थियो। लामिछाने सहित 3 जनालाई बिहिबार काठमाडौँबाट पक्राउ गरेर चितवन लगिएको थियो। लामिछानेले पक्राउको विरोधमा शुक्रबार उनका समर्थनले चितवनमा समेत प्रदर्शन गरेका थिए। अहिले चितवनको अवस्था भने तपाईँको तनावग्रस्त अवस्थामा छ। तपाईँले प्रत्यक्ष रूपमा यो ब्रेकिङ न्युज हेर्न सक्नुहुनेछ।
त्यसलाई खाओस्, ज्यान त खायो, अझ पनि मासु पनि पकाएर खाओस्। त्यसकी आमाको बोहीमा आधा चुट रन्डीको छोराले अर्काको लम्ला रकम आमालाई चढ्दा ज्यान खान सक्छ त्यसकी मा कुत्ताले। मान्छेलाई हिंसा गरेर तपाईँहरू यत्रो बसेर एउटा त्यसलाई सम्झे बुझे गर्नु तपाईँहरूले। तपाईँहरूको चेलीबेटी मान्छे सानो केही घटना भएको भए तपाईँहरू एउटा व्यक्ति गरेर भित्र गएर त्यसलाई लात हानेर बाहिर निकाल्ने कुरा गर्छ तपाईँहरूले। मान्छेलाई मान्छे नबनेर हिजोदेखिको लास काटेर कुनामा पारेर राखेको छ। छोरी लाएर उनीहरू खुट्टा मुन्डो गाएर लात लात खाँदै डाक्टर बनेर जागिर खाने तँलाई तेरीमा डाक्टर बनेर खाने तेरो आमाको अपरेसन गर्दा तेरो दिदीबहिनीको अपरेसन गरेर अनि मारेर खान्थ्यो। एउटा चेलीबेटीलाई मारेर खान्थ्यो। तेरो आमाको र दिदीबहिनीको अपरेसन गरेर मार अनि बल्ल भित्र बसोस् कोठा थुनिएर। तँलाई यो आधा उमेरको मान्छे मारेको तँलाई जिन्दगीभरि गति नआउँछ। तेरो शाखा सन्तान ध्वस्त हुन सघन तेरीमा बन्ने मान्छेलाई हिम्मती गरौँ सत्य जग्गा मार्ने तेरीमा अर्काको ज्यान मारेर त्यस्तो घटना गरेर त्यस्तो हुन्छ? अलिकति हुन्छ नि विचार गर्ने अर्काको। त्यसले अर्काको ज्यान मार्यो नि त। हाम्रो बन्दुक छैन, हाम्रो ज्यान छैन हाम्रो।
अब हामीले उहाँहरूलाई बाहिर निक्लिनुहोस् भनेर एकचोटि अनुरोध गऱ्यौँ। अब उहाँहरू निक्लिनु निक्लिनु ननिक्लिने कुरा उहाँहरूको कुरा हो। उहाँहरू निक्लिनु भयो भनेदेखि हामी निक्लेर तालाबन्दी गर्छौँ, ननिक्ले यत्तिकै तालाबन्दी गरिदिन्छौँ। हामी यहाँ ताला लगाएर चित्रकामा उजुरी गर्न जान्छौँ।
हवस् त, अहिलेकै लागि शुभ प्रभात न्युजमा यति नै। नयाँ ताजा अपडेटहरू आएको खण्डमा फेरि पनि प्रसङ्ग जोड्नेछौँ।